अतिथिजनहरूमा हाम्रो स्वागत छ, स्वागत छ, स्वागत छ, हाम्रो स्वागत छ। उपस्थित पाहुनालाई न्यानो स्वागत छ, हृदय खोली स्वागत छ। उपस्थित जनहरूलाई, शिक्षा प्रेमी बुद्धिजीवी विशाल मनहरूलाई स्वागत गर्छौँ श्रद्धासँग रङ्गिन फुल गाँसेर, रङ्गिन मन मुटुले सम्मान गर्दछ हाँसेर। स्वागत छ, स्वागत छ, हाम्रो स्वागत छ। अतिथिजनहरूमा न्यानो स्वागत।
ज्येष्ठ नागरिकप्रति हाम्रो कर्तव्य। नयाँ शरीर थोपिँदै जान्छ, तर ज्ञानको चिति निकै गाह्रो हुन्छ। त्यसैले त ज्येष्ठता उमेरको बुढौली मात्र होइन, अनुभवको श्रेष्ठता कायम गर्ने अवधि पनि हो। अनुभवलाई जीवनको गुरु मानिन्छ। उनीहरू अनुभवका खानी हुन्। त्यसैले त उनीहरूबाट हामीले सिक्ने र उनीहरूलाई सम्मान गर्ने भावनाको विकास गर्नुपर्छ। उनीहरूलाई डाँडाको जुन र अस्ताउन लागेको घामको रूपमा मात्र हेर्नु हुँदैन। ज्ञान, सिप, विचार र अनुभवले खारिएका ज्येष्ठ नागरिकहरूको सम्मान गर्नु हामी सबैको दायित्व हो। ज्ञानवृद्ध र वयोवृद्ध दुवै भएकाले आदरणीय र उदाहरणीय दुवै मानिन्छन्। त्यसैले त बलेको आगो ताप्नु, मुढाको कुरा सुन्नु बुढाको भनिएको। ज्ञान दुर्लभ स्रोत हो। यस्तो महत्त्वपूर्ण स्रोत वृद्धहरू भएकाले ओल्ड is gold भन्ने मान्यता आएको। दुर्लभ स्रोतको संरक्षण गर्नु हामी सबैको नैतिक जिम्मेवारी हो भन्ने प्रमाणित हुन्छ। सम्झौँ, ज्येष्ठताको रक्षा श्रेष्ठ सभ्यताको सुरक्षा हो। म यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हो। ज्ञान प्राप्त गर्न विद्यालय वा शैक्षिक संस्था जाने व्यक्तिलाई विद्यार्थी भनिन्छ भने उसले सिक्न लागेको ज्ञान र समय सीमालाई विद्यार्थी जीवन भन्दा बुझ्न सकिन्छ। यसै गरी नियम र मर्यादामा रहेर अगाडि बढ्नु अनुशासन हो। जीवनमा अनुशासनले खेल्ने भूमिकालाई महत्त्वपूर्णका रूपमा बुझ्न सकिन्छ। अनु प्लस शासन मिलेर अनुशासन शब्द बनेको हो। अनुशासन भनेको नियम पालना गर्नु हो र हाम्रो दिमाग आत्मालाई नियन्त्रणमा राखी सबै काम ठिकसँग गर्नु हो। हामीले प्रकृतिको पनि अनुशासन देख्न सक्छौँ, जस्तै सूर्य प्रत्येक दिन ठिक ठाउँमा उदाउँछ र ठिक ठाउँमा अस्ताउँछ, चन्द्रमा ठिक समयमा उदाउँछ र बिहान बेलुका ढिलाइ हुन्न। नदी सधैँ तल बग्छ। आमा बुबा हामीलाई सधैँ माया गर्नुहुन्छ र शिक्षकले हामीलाई सधैँ राम्रो कुरा सिकाउनुहुन्छ। त्यसो भए हामी हाम्रो जीवनमा किन पछाडि रहन सक्छौँ? हामीले हाम्रो जीवनमा भएका अनुशासनको पालना गरी समस्याको समाधान गरी अघि बढ्नुपर्छ।